म बाध्य भएँ क्या मैले छोरी विदेश पठाउनु, उसलाई सानो उमेरमा। अनि मलाई एकदमै धेरै पीडा भयो, त्यो पनि बिहे गरेर पठाएँ होइन। अनि त्यसमा चाहिँ यति यति छ नि, म कोहीसँग हाँसिरहन्थेँ बोलिरहन्थेँ, तर मेरो आँखामा आँसु कतिखेर पुग्दैन थियो। अनि साँच्चै उसको छोरीको बुवा पनि आउनुहुन्न थियो। छोरीको बुवा नहुँदा नहुँदै पनि मैले बिहे गरेर दिएँ छोरीलाई, तर धेरै राम्रो छ अहिले होइन।
हजुर।
सासूको काखमा छोडेर त्यो समयमा मेरो श्रीमान पनि बाहिरै हुनुहुन्थ्यो, उहाँ साउदी हुनुहुन्थ्यो, म दुबई गएँ। 2 वर्ष नपुग्दै मेरो छोरी चाहिँ धेरै पीडामा भई। अनि उसले के भन्न थाल्यो भने, मम्मी तपाईँ पनि फर्किनुहोस्, बाबा पनि फर्किनुहोस्, म जान्छु विदेश, म गर्छु, अब तपाईँहरू परिवार घरमा बस्नुपर्छ भनेर चाहिँ छोरीले रिक्वेस्ट गरी। अनि म फर्केर आएँ, विदेश गएर आएँ। जस्ट छोरीलाई पनि फेरि विदेश पठाएँ। मलाई कस्तो विरक्त लाग्यो क्या, म झन्डै झन्डै डिप्रेसनमा गएको थिएँ क्या। यो विदेशिनु रहर होइन, बाध्यता हो। म भन्छु बाध्यता हो। कति भनौँ न हामी जस्तो आइमाईहरू जसले श्रीमानलाई, फेरि म भन्नु खोजेको होइन है, हामी जस्तै महिलाहरू कति श्रीमानले साथ नदिएको कारण अब भनौँ न खाडी मुलुक गएर बस्नु परेको छ।
हो।
सानो उमेरमा विदेश पठाउनु पर्दाखेरिको पीडा मलाई यति धेरै खड्केको छ, आज पनि छ क्या भनिहालेँ नि, यही कुराले मलाई आशा आयो होइन। यो बर्थडे केक फ्री दिएको छु होइन, कसैले पनि 5000 भन्दा माथिको यहाँ चाहिँ सपिङ गर्नुहुन्छ, अब भनौँ न खर्च गरेर चाहिँ यहाँ खाजाहरू खाइदिनुहुन्छ भने
हजुर। खर्च गर्नुभयो भने केक काटिदिनुहुन्छ है, अफर।
केक दिन्छु हजुर, अफर। शर्मिलाजीसँग चाहिँ मिल्छ अरे पोहोर परार त्यहीँ इन्द्रेणीमा पनि शर्मिलाजी पारी नाचिरहनु भएको थियो, म वारी नाचिरहेको थिएँ। अनि तल बस्नुले भन्दै थियो क्या, के हो वारी पनि शर्मिला पारी पनि शर्मिला भन्दै क्या। नमस्कार,
हजुरको नाम चाहिँ माया श्रेष्ठ।
मेरो पुरा नाम चाहिँ मायादेवी श्रेष्ठ हो, तर मलाई प्रायः जसोले माया श्रेष्ठ भनेर चिन्ने गर्छन्।
अनि तपाईँको घर चाहिँ कता?
मेरो जन्मघर चाहिँ रामेछाप हो, अहिले बिहे गरेको घर चाहिँ काभ्रे।
हजुर।
मलाई चाहिँ खाली बस्नु अल्छी लागेर मैले गरेको हो।
ए, खाली बस्न अल्छी लागेर भनेपछि सकेसम्म श्रीमानको कमाइ नखाउँ, आफै गरौँ भन्ने त्यो चाहना थियो।
हजुर हो हो, मलाई आज पनि त्यही लाग्छ। आज पनि मलाई मेरो श्रीमानले दिनमा 20,000 कमाएर ल्याएर दिनुभयो भने नि त्यसको भ्यालु नै लाग्दैन क्या। जब म मिहिनेत गरेर 500 रुपियाँ कमाउँछु नि, मलाई त्यो यति गर्व हुन्छ नि, त्यो मेरो कमाइ हो।
हजुर।
म आज पनि त्यही सिद्धान्त बोकेर बाँचेकी छु।
तर श्रीमान श्रीमती फेरि बराबर पनि भनिन्छ नि, फेरि कहीँ कतै फेरि त्यसो भन्दै गर्दा श्रीमानलाई चित्त दुख्ला।
होइन, म डाइरेक्टै भन्छु, कता जानुभएको छ यतै हुनुहुन्छ, म डाइरेक्टै भन्छु, किनभने मेरो श्रीमानले मलाई दिनमा 20,000 कमाएर लिएर आउनुहुन्छ, दिनुहुन्छ मलाई होइन, म लिन्छु पनि।
हजुर। हजुर। हजुर।
तर त्यो भोलि उहाँले के भन्नुहुन्छ, हिजोको 20,000 खै, त्यतिखेर मैले जवाफ दिनुपर्ने हुन्छ क्या।
हजुर।
तर त्यो 500 छ नि, त्यो मेरो कमाइ हो, मसँग कसैले खोज्दैन नि त।
हो।
त्यही भएकोले गर्दा म आफू कमाउनु आफू रमाउनु चाहिँ एकदमै धेरै गर्व गर्छु। र म प्रायः जति साथीहरूलाई पनि त्यही सल्लाह दिन्छु क्या। मैले मेरो भाउजू बुहारीहरूलाई पनि भनिरहेको हुन्छु, मेरो बुहारीहरूले पनि भन्छन् कहिलेकाहीँ होइन, भाउजूले नि भन्नुहुन्छ दाईको कमाइ भाइको कमाइ खोइ भन्छन्।
हजुर। हजुर।
त्यो कारणले गर्दा चाहिँ म भन्छु आफै कमाऊ, मैले खर्च गरेर हिँड्छु, त्यो मेरो कमाइ हो, मलाई कसैले सोध्दैन। मलाई जे लाउनु मन लाग्छ म सक्छु, मलाई जहाँ जानु मन लाग्छ म सक्छु, त्यो हो नि होइन।
हजुर।
अब
अनि श्रीमानले तपाईँलाई काम नगर भन्नु भएन भने?
दुःख नगर त भन्नुहुन्छ, अहिले नै भन्नुहुन्छ, तिमीलाई दुःख गर्नु पर्दैन, तिमी हाँसी खुसी एउटा कलाकार जस्तो मान्छे हो, तिमी सिरियलमा जाऊ।
हजुर।
म 2-4 दिन गइनँ सिरियलतिर, सुटिङ छैन भने तिम्रो सुटिङ छैन भन्नुहुन्छ मलाई होइन। त्यस्तो नराम्रो केही पनि छैन। सासूले पनि मलाई धेरै सपोर्ट दिनुहुन्छ होइन, घरमा बस।
हजुर।
अब भनौँ न धेरै वर्ष भइसक्यो, अहिले त छोरी पनि बाहिर छ, त्यस्तो धेरै दुःख गर्नुपर्ने केही पनि छैन, मलाई घरबाट सल्लाह भइरहेको हुन्छ। तर हजुर अस्ट्रेलियाको
ए, तपाईँको छोरी विदेश हुनुहुन्छ? कुन देशमा हुनुहुन्छ? अस्ट्रेलिया हुनुहुन्छ। भनेपछि अनि छोरी मात्र हो तपाईँको?
होइन, मेरो दुईवटा छोरी एउटा छोरा, छोरा उतै छ।
ए, दुईटा छोरी एउटा छोरा।
हजुर, छोरी पनि थिए, सानी छोरी, ठुली छोरी बाहिर।
अनि तपाईँले टेस्ट मान्डो सञ्चालन गर्नुभएको रहेछ, जुन यो जोरपाटीबाट यता गोकर्ण जाने बाटोमा पिपलवुड नजिकै।
हजुर,
यो सोच चाहिँ कसरी आयो? तपाईँ अब कलाकारिता क्षेत्रमा पनि हुनुहुन्छ, तपाईँले सिरियलहरू पनि बनाउनुहुन्छ, कलाकारिता क्षेत्रमा लाग्दै गर्दा चाहिँ के छ अब आम्दानी के कस्तो हुँदो रहेछ, के छ कलाकारिता क्षेत्रबाट बाँच्न सकिँदो रहेछ?
अब नसकिने भन्ने त कुरै आउँदैन होइन।
हजुर।
कति कलाकारहरू त बाँचिरहनु भएको छ भनेदेखि मेरो प्लस पोइन्ट मेरो के छ भने म कलाकार क्षेत्रमा पनि छु, रहर हो मेरो होइन। म धेरै वर्ष भएको छैन, अहिले भर्खर 5-6 वर्ष भयो। म आफैले सिरियल पनि बनाएको छु।
हजुर।
जस्तो मैले बनाएको पहिलो सिरियल हो टुल्के दाई होइन, त्यसमा मैले जेठी कान्छी हालेको छु, बाउ छोरा हालेको छु, जबरजस्ती सिन्दुर छ।
हजुर।
अहिले चाहिँ मेरो अलिकति यो वैशाखदेखि चाहिँ ब्याक भइरहेको छु म।
ए हजुर
मैले नखेलेको पनि 2 महिना जति भयो, तैपनि मैले कति सिरियलहरू त आइरहेछ। जस्तै अब म कान्छीमा छु अहिले, आइरहेको छ होइन।
हजुर। ए कान्छी सिरियल नि खेल्नु भएको छ?
हजुर,
के को भूमिकामा हुनुहुन्छ तपाईँ कान्छी सिरियलमा?
म सोफियाको फुपू, सोफियाको फुपूको रोल छ मेरो।
सुप्रिया। भनेपछि के छ? सोफिया। ए फुपूको।
हजुर, फर्स्टमा मैले जुन बेला मैले क्यामेरा फेस गरेको थिइनँ त्यतिखेर पनि मैले भुन्टीमा खेलेको थिएँ।
हजुर। ए
पहिलो क्यामेरा फेस मैले भुन्टीमा गरेको हो।
कसरी तपाईँले मौका पाउनुभयो कान्छी भुन्टी जस्तो एकदम चर्चित सिरियलमा, होइन? यो त सौभाग्यको कुरा नि हो, जो कोहीले चाहेर पनि कान्छी भुन्टी सिरियलमा त खेल्न पाउँदैनन् भन्ने जुन गुनासोहरू सुन्छौँ क्या हामीले।
एकदम सही हो। अहिले कतिले भनिरहेछन् मसँग, कति अहिले पनि हिजो पनि एउटा मेसेज आइरहेको थियो मलाई, नम्बर दिनुहोस् होइन भनिराखेको हुन्छ, सागर सरको नम्बर दिनुहोस् भनेर मलाई मेसेज आइरहेको हुन्छ। म दिन्न, किनभने धेरै गाह्रो छ। म चाहिँ कस्तो थियो भने मेरो कलाकारहरूसँग हेलमेल पहिलादेखिको हो, तर मलाई त्यति धेरै इन्ट्रेस्ट थिएन मेरो बच्चाहरू हुर्काउँदै बढाउँदै गर्दाखेरिसम्म पनि।
हजुर।
जब म विदेश गएर आएँ नि, त्यस पछाडि मलाई कस्तो भयो भने विदेश गएर आएँ, जस्ट छोरीलाई पनि फेरि विदेश पठाएँ, मलाई कस्तो विरक्त लाग्यो क्या, म झन्डै झन्डै डिप्रेसनमा गएको थिएँ क्या। अनि त्यतिखेर
कारण के हो? काम नपाएर कि काम नभएर कि?
कारण यस्तो, म एक त मैले पहिलादेखि बुटिक खोलेको थिएँ होइन, त्यो बुटिक छोडेर त्यत्तिकै मैले छोरा 22 महिनाको छोरा छोडेर म विदेश गएको थिएँ होइन।
ए हजुर। किन बुटिकबाट डुबेर?
त्यस्तै भनौँ, अब त्यो चाहिँ समय त्यस्तै थियो होइन। त्यो माहौलले गर्दाखेरि म धेरै ऋणमा पनि परेँ। जस्तो त्यतिखेर ढुकुटी भन्ने चलेको थियो, अलिअलि त्यसमा डुबियो होइन। मलाई त्यो कसैलाई ढाँटेर छलेर गर्नु मन लाग्दैन। त्यसले गर्दाखेरि मैले 22 महिनाको छोरा छोडेर चाहिँ म विदेश गएको थिएँ।
हजुर
छोरीहरूको काखमा, सासूको काखमा छोडेर। त्यो समयमा मेरो श्रीमान पनि बाहिरै हुनुहुन्थ्यो, उहाँ साउदी हुनुहुन्थ्यो, म दुबई गएँ। 2 वर्ष नपुग्दै मेरो छोरी चाहिँ धेरै पीडामा भई। अनि उसले के भन्न थाल्यो भने, मम्मी तपाईँ पनि फर्किनुहोस्, बाबा पनि फर्किनुहोस्, म जान्छु विदेश, म गर्छु, अब तपाईँहरू परिवार घरमा बस्नुपर्छ भनेर चाहिँ छोरीले रिक्वेस्ट गरी अनि म फर्केर आएँ। त्यस पछाडि चाहिँ म उसलाई चाहिँ भनौँ न, मेरो छोरी जम्मा 17 पुगेर 18 वर्ष लागेको थियो, सरी, म बाध्य भएँ क्या मैले छोरी विदेश पठाउनु उसलाई सानो उमेरमा। अनि मलाई एकदमै धेरै पीडा भयो, त्यो पनि बिहे गरेर पठाएँ होइन। अनि त्यसमा चाहिँ यति यति छ नि, म कोहीसँग हाँसिरहन्थेँ बोलिरहन्थेँ, तर मेरो आँखामा आँसु कतिखेर पुग्दैन थियो। अनि साँच्चै उसको छोरीको बुवा पनि आउनुहुन्न थियो। छोरीको बुवा नहुँदा नहुँदै पनि मैले बिहे गरेर दिएँ छोरीलाई।
हजुर।
तर धेरै राम्रो छ अहिले होइन, धेरै कुरामा राम्रो छ। तर पनि
भनेपछि तपाईँलाई छोरीले विदेशबाट फर्काउनु भयो है?
अनि त्यो हुँदै
छोराले गर्न नसकेको काम गरे एक हिसाबले भन्दा। छोरा छोरी भन्छन् होइन, धेरैले छोरा चाहिन्छ भन्छन्
सायद लाग्छ, सायद मसँग पनि छ छोरा होइन, लाग्छ छोरीले गरेको हेप छोराले गर्छ जस्तो चाहिँ मलाई लाग्दैन। अनि त्यो कारणले गर्दाखेरि चाहिँ म चाहिँ एकदमै धेरै पीडामा थिएँ क्या। मैले छोरी त्यसरी सानो उमेरमा विदेश पठाउनु पर्दाखेरिको पीडा मलाई यति धेरै खड्केको छ, आज पनि छ क्या भनिहालेँ नि, यही कुराले मलाई आशा आयो होइन। अनि त्यो भएपछि अनि मलाई अति अति प्रेसर भयो त्यही टेन्सनमा होइन। अनि थाइरोइड भयो मलाई, स्टोन भयो, म एकदमै धेरै बिरामी भएँ। अनि मेरो छोरीले उताबाट भन्नु थाल्यो, मम्मी तपाईँलाई जे गर्दा खुसी हुन्छ तपाईँ त्यो गर्नुहोस्, तपाईँ खुसी रहनुहोस्, बरु तपाईँले केही गर्नु पर्दैन, तपाईँको लागि म जे गर्नु पनि तयार छु, तपाईँ खुसी रहनुहोस्, तपाईँ स्वस्थ रहनुहोस् भन्ने कुरा गरेँ।
हो।
अनि त्यही
भनेपछि तपाईँ बुटिकबाट कति जति डुब्नुभयो होला? भनेपछि तपाईँ दिन दशा लाग्छ भन्छ नि मान्छेमा, तपाईँमा पनि त्यही भयो है?
बुटिकबाट भन्दा अनि त्यो भएपछि अनि ठ्याक्क फेरि सगम भण्डारी साथी हुनुहुन्थ्यो क्या मेरो। अनि सगम भण्डारी दिदी साथी हुनुहुन्थ्यो। अनि उहाँले बुन्टीमा कुरा गर्नुभएछ, धेरै गइनँ, एक भाग गएँ होइन, गएँ दिनभरि बसेर सुटिङ गरियो होइन। बेलुका आउँदाखेरि फर्स्ट पारिश्रमिक उहाँले मलाई 500 रुपियाँ दिनुभएको थियो क्या। तर मलाई त्यो 500 5 लाखभन्दा पनि धेरै गर्व भएको थियो, किनभने मैले त्यो कलाकार क्षेत्रबाट पहिलो पारिश्रमिक लिएको थिएँ नि त। अनि त्यो भएपछि त्यो खेलिसके पछाडि चाहिँ अनि म धेरैवटा सिरियलमा गएँ, जस्तो कान्छा खेलेँ, सोच खेलेँ, नामै आउँदैन।
के छ कान्छी भुन्टीबाट चाहिँ तपाईँलाई कतिको चिने, कतिको प्लस पोइन्ट गरे तपाईँलाई?
एकदम एकदम मैले छ नि, मैले
के भन्नुहुन्थ्यो तपाईँलाई कान्छी भुन्टी हेरिसकेपछि?
अब मेरो रोल चाहिँ यस्तो थियो क्या, त्यहाँनिर पहिला भुन्टीमा जाँदाखेरि आशाजीले चाहिँ उताबाट आउँदै गर्दाखेरि म चाहिँ पुरा हातमा साडी बोकेर ब्लाउज र प्यान्टमा पुरा बियर खाएर उफ्रेको सिन थियो कि।
हजुर।
अनि आशाजीले देख्नुहुन्थ्यो होइन। अनि आशालाई चाहिँ हामीले त डर खाएर यसरी मन्दिरमा नाचिरहेछौँ, त पनि खान्थिस् होला, सिद्धिहाल्यो, आइज आइज नाच भनेको हुन्छ क्या।
हजुर,
ए भनेर उहाँले चाहिँ एक बाल्टिन पानी ल्याएर मलाई खनाइदिनु भएको थियो कि। तर यति धेरैले मैले भनिहालेँ नि, मैले 17 भागदेखि 69 भागसम्म कान्छामा खेलेँ होइन, कान्छामा।
कान्छीमा।
त्यसै गरी अरू मैले कति बनाएँ, अहिले पनि म आफैले खुद म आफैले बनाएको टुल्के दाई मैले
तर नेगेटिभ क्यारेक्टरमा त गाली आयो होला है
आउँछ त्यो त, म आफैले बनाएको जुन टुल्के दाई अहिले 52 भाग पुर्याउँदाखेरिसम्म मलाई त्यति लगभग धेरैले चिन्नु भएको छैन, तर मलाई त्यतिखेरको भुन्टी एक भागमा चिनेको थियो।
चुल्ठी।
त्यसै गरी अहिले फेरि कान्छीमा गइरहेको छु होइन, जुन मैले गरिरहेको छु नि त्योभन्दा धेरैले चिन्नुहुन्छ मलाई।
हजुर, भनेपछि अहिले पनि तपाईँ कान्छीमा हुनुहुन्छ।
हजुर, अब यो भागमा आएको छैन,
भनेपछि कान्छीमा फुपूको रोल छ, के छ त्यसमा पनि? कुट्ने पिट्ने के छ?
त्यसमा चाहिँ म
सौताको रोल हुन्छ होइन?
बिहे भएर घर बिगारेर माइती आएर बसेकी हुन्छु होइन।
हजुर। ए
अनि त्यहाँनिर चाहिँ हाम्रो
माइत आएर के छ, देउरानी अथवा भनौँ न
कोही पनि दाई हुनुहुन्छ,
घर बिगार्ने त्यस्तो हुन्छ नि।
त्यस्तो छैन, दाईको पनि भाउजू हुँदैन होइन।
हजुर।
अनि सोफिया चाहिँ मेरो भदैनी हुन्छ होइन। कस्तो नाम आएन मेरो दाईको। अनि दाईले चाहिँ मलाई गाली गरिरहनु भएको छ भाउजू हुँदिनँ। त्यहाँ आएर चाहिँ बस्दाखेरि प्रदीप खड्काको बहिनी हुन्छु म होइन।
हजुर। ए
यसपालि चाहिँ प्रदीप दाईले पनि लानुभयो मलाई धेरै एकदमै उहाँले यसरी अकमकिरहँदा गाली गर्नु होला, थुक्क लाठी भन्नुहुन्छ कि उहाँले मलाई।
अनि तपाईँले जस्तो कि अब तपाईँ कलाकार होइन, कान्छी भुन्टीमा खेलिसक्नु भएको छ, जे होस् धेरै थोरैले चिन्छन्। अनि तपाईँको यो टेस्ट मान्डो खोल्नुपर्ने यो बाध्यता रहर अथवा के हो खासमा? यो अहिले तपाईँले खाजा घर सञ्चालन गरेर राख्नु भएको छ।
यसलाई म कसरी भनौँ नि, मेरो श्रीमान चाहिँ पहिला गाडी चलाउनुहुन्थ्यो होइन, म लजाउँदिनँ, विदेशबाट आएर गाडी चलाइरहनु भएको थियो। अनि गाडी चलाउँदाखेरि त्यस्तै क्या खासै त्यो भएन, त्यस पछाडि त्यत्तिकै घुमिरहनु भएको थियो। मैले चाहिँ श्रीमानको लागि भनेर खोलिदिएको,
ए तपाईँ आफैले खोलिदिनु भएको?
मैले मात्रै नभन, हामी मिलेर, हामी परिवार मिलेर, यो मैले तैँले भन्ने कुरै आएन क्या, हामी यो होलमा छौँ।
जस तपाईँले सुझाव दिनुभयो श्रीमानलाई।
हजुर,
के छ तपाईँ श्रीमान श्रीमती सबै यहीँ बस्नुहुन्छ, छोराछोरी के छुट्टै काम छ?
मेरो यहाँ तल बुटिक छ होइन, गरिरहेको छु अहिले पनि।
बुटिक। हजुर।
पहिला चाबेलमा थियो, मेरो यो हात भाँचे पछाडि मैले दसैँ अगाडि यहाँ तल ल्याएर गरेको होइन।
ए
छोरी 12 पास गरेर पढ्दैछ, सानो छोरी, ठुलो छोरी भनिहालेँ होइन।
हजुर।
छोरा भर्खर 7 क्लास पढ्दैछ, सासू हुनुहुन्छ मेरो श्रीमान।
के छ अब कलाकारिताबाट मात्र के छ जीवनयापन गर्न सकिन्न, परिवार पाल्न धान्न गाह्रो हुन्छ, त्यस कारणले गर्दा कलाकारहरूले चाहिँ अन्य पाटोमा लगानी व्यवसाय सञ्चालन गर्छन् क्या। तपाईँको पनि त्यही हो?
यस्तो अब धेरै ठुल्ठुलो कलाकारहरूले त गर्छन् होला मान्छु होइन। अब हामी जस्तो यो म चाहिँ बिचैमा उम्रेँ क्या, म बच्चादेखि पनि कलाकार हुनु पाइनँ, अब बुढीसम्म पनि रहन्छु कि रहँदिनँ त्यो भन्ने कुरा हो होइन।
हजुर।
रहर छ, गर्दैछौँ, हुन्छ नहुने होइन।
कति समय भयो तपाईँले यो टेस्ट मान्डो खोल्नु भएको चाहिँ?
यही वैशाख 1 गते भएको छ, यही वैशाख
ए धेरै भयो होइन? कस्तो छ व्यापार चाहिँ?
ठिक छ
ठिक छ, चलिरहेछ।
हजुर।
के के पाइन्छ तपाईँको यो टेस्ट मान्डोमा चाहिँ?
अब के के भन्दाखेरि कस्टमरले चाहे अनुसार चाहिँ जे भन्दा पनि मैले तयार गरेको छु।
अघि अब हुक्का देखाएको थिएँ मैले, मोमो चाउमिन।
हजुर, सेकुवादेखिको लिएर खाजा सेट, खाना, नेवारी थकाली खाना, ढेँडो छ।
हजुर। ढेँडो नै खान पाइयो। के छ प्रतिक्रिया कस्तो छ तपाईँको यो टेस्ट मान्डोमा आइसकेपछि? के भन्नुहुन्छ तपाईँलाई भेटिसकेपछि?
मलाई प्रायः जतिले चाहिँ कहाँ देखेको कहाँ देखेको भन्छन् होइन मलाई यो। अनि त्यस पछाडि यो सिरियल खेल्छ कहिले काहीँ चाहिँ। अस्ति यहीँ बसेर यहाँ खाना खानिदिइरहेको थिएँ म, त्यहाँ बसेर बुढोसँग रिस उठिरहेको थियो, बुढोले यस्तरी हेरेको।
हजुर।
अनि यहाँ चाहिँ एकजना म्यामले चाहिँ यस्तो हेर्नुभएछ कि मलाई, तपाईँ सिरियल खेल्नुहुन्छ है भन्नुभयो क्या। अनि हो भने, अनि त्यहाँ कसरी चिन्नुभयो कि कुन सिरियल भन्नु त, तपाईँ टुल्केको मङ्गली हो, तपाईँले त्यो सिरियललाई नि बुढोलाई यस्तरी हेर्नुहुन्थ्यो भन्नुभयो क्या। त्यस्तो त्यस्तो कुराहरू हुन्छ।
भनेपछि तपाईँले सिरियलमा र रियलमा गरिदिनुहुन्छ?
श्रीमानलाई।
त्यो हुन जान्छ कहिलेकाहीँ, व्यवहारिक कुरामा भइहाल्छ नि होइन।
के छ यहाँ कतिजनाको सिट क्षमता छ यहाँ, कतिजना बस्न मिल्छ एकैचोटि आयो भने?
अस्ति हामीले 60-65 जनासम्मलाई पनि गऱ्यौँ।
हजुर 60-65 जना।
मैले कस्तो भने यहाँ यो बर्थडे केक फ्री दिएको छु होइन।
हजुर
कसैले पनि 5000 भन्दा माथिको यहाँ चाहिँ सपिङ गर्नुहुन्छ, अब भनौँ न खर्च गरेर चाहिँ यहाँ खाजाहरू खाइदिनुहुन्छ भने
खर्च गर्नुभयो भने केक काटिदिनुहुन्छ है, अफर।
केक दिन्छु हजुर, अफर। अनि त्यसमा अब कति मेरो साथीहरू, कलाकार साथीहरू आउनुहुन्छ, नाच्दै खाँदै जाँदै गर्नुहुन्छ होइन।
हजुर
त्यसको लागि
कति लगानीमा सञ्चालन गर्नुभयो तपाईँले यो टेस्ट मान्डु?
मेरो त्यस्तै 4.5 देखि 5 हो।
4.5-5 लाखमा भनेपछि जग्गा भाडामा लिएर बनाउनु भयो आफैले है। भनेपछि चिटिक्क परेको एकदमै राम्रो रहेछ। र के छ यहाँ हाइजेनिक हुन्छ, यहाँ खाना एकदमै मिठो अथवा भनौँ बाहिरतिर जताततैको अब भनौँ न खाना खान डराउँछन् क्या प्राय, कस्तो हुने हो के हुने हो अथवा पेटमा असर गर्ने धेरै कुराहरू हुँदो रहेछ। यहाँ चाहिँ के छ, आएर ढुक्कसँग खाँदा पनि फरक परेन।
अब अहिले चाहिँ त्यति धेरै कस्टमर हुनुहुन्न है, म कस्टमरलाई नै बोल्न लगाउँथेँ।
हजुर हजुर
आजसम्म चाहिँ एकदमै राम्रो छ।
राम्रो छ।
जतिले पनि आउनु भएको छ, खानु भएको छ, जानु भएको छ नि, उहाँहरूले एकदमै राम्रो भन्नुभएको छ।
हजुर राम्रो भन्नु
हामी कतिले भन्नुहुन्छ हामी 2-4 दिनको लागि आएको मान्छे हो, नत्र हामी तपाईँको सधैँ आउँथ्यौँ भन्छन् बाहिरबाट आउनेहरूले है।
हो है।
अब
एकचोटि आउने मान्छे दुईचोटि तिनचोटि चारचोटि आउनुहुन्छ।
आउनु भएको छ हजुर, अवश्य।
तपाईँकोमा यहाँ के छ स्पेसल चाहिँ खानेकुरा?
स्पेसल त भनिहालेँ नि, आफ्नो आफ्नो इच्छा हो होइन। मलाई के लाग्छ, मलाई के स्पेसल लाग्छ होइन, अब हजुरलाई के लाग्छ।
इच्छा हो है
अब मासुहरू भन्दाखेरि सबै कुरो राखेको छ, कस्तो खालको खान्छन्, हामीसँग मेनु छ होइन, मेनु हेरेर उहाँहरूले अर्डर गर्नुहुन्छ, त्यो सबै छ।
हो। अनि यो टेस्ट मान्डुबाट के छ आय आर्जन के कति हुँदो रहेछ?
अब भर्खर 2-3 महिना भयो, यता कसरी भनिहालौँ र।
हजुर परिवार पाल्न पुगेछ,
मजाले खाइएको छ, त्यो 3 महिना पालिएको छौँ, भाडा तिरेको छौँ, 2जना मैले स्टाफ राखेको छु होइन, उहाँहरूलाई दिनु पुगेको छ होइन।
कर्मचारी राख्नु भएको। हजुर
अब भोलिको दिन भोलि नै भन्छु ल।
ए भनेपछि जे होस् आफू सिरियलमा खेलेर पनि यता सबै तपाईँको टेस्ट मान्डु चलिरहेछ, खाइराख्नु भएको छ, घुमिराख्नु भएको छ, त्यही ठुलो कुरो रह्यो।
हजुर
अहिले यो महँगीको यो अवस्थामा होइन निकै गाह्रो छ नि है। अहिलेको यो समय भनेको एकदमै गाह्रो अवस्था हो, आफ्नो परिवार पाल्न पर्यो, त्यही माथि महँगीले आकाशिएको छ।
एकदमै गाह्रो छ, तैपनि अब यो कस्तो भने यो असार र साउन चाहिँ अलिकति महिना पनि त्यस्तै भयो नि त व्यापारमा अलिकति।
हो हो
अब यो क्लोजिङले गर्दा कति मान्छेहरूसँग पैसै छैन क्या, यस्तो हुन्छ दिनको आउने दिनको खाने दिनको बस्ने मान्छे पनि 2-4 हजार रुपियाँ बाँकी भएपछि उनलाई तिर्न नसकेपछि आउन लाज लाग्दो रहेछ क्या।
हो हो हो।
मैले कतिजनालाई भन्छु है, ठिक छ, छैन भने छैन, 2-4 दिन खाऊ।
तपाईँले यो टेस्ट मान्डुमा चाहिँ के के काम गर्नुहुन्छ?
त्यस्तो भन्नुमा म होल गर्छु, यहाँनिर जे हुनुपर्ने कामहरू मलाई कुक हुनुहुन्छ, भाइ छ कुक, एउटा स्टाफ राखेको छु होइन।
कुक तपाईँ हो? कुकहरू हुनुहुन्छ। हजुर हजुर।
उहाँहरू नभ्याउनु हुँदा म यो काम गर्दिनँ भन्ने चाहिँ मेरो परिवारमा कोही पनि हुनुहुन्न।
के छ रोजगारी नपाएर धेरै विदेशी रहेका छन् नि, यो बाध्यता हो कि रहर हो कि के हो? हुन त तपाईँ आफै पनि विदेश गएर आउनु भएको छ, अहिले व्यवसाय सञ्चालन, तर नेपालमै पनि राम्रोसँग काम गर्ने हो भने 50-60 हजारको दुःख हुँदैन भन्छन् क्या धेरैले, त्यो साँचो हो?
यो विदेशिनु रहर होइन, बाध्यता हो। म भन्छु बाध्यता हो। कति भनौँ न हामी जस्तो आइमाईहरू जसले श्रीमानलाई, फेरि म भन्नु खोजेको होइन है, हामी जस्तै महिलाहरू कति श्रीमानले साथ नदिएको कारण अब भनौँ न खाडी मुलुक गएर बस्नु परेको छ, त्यो चाहिँ बाध्य हो।
हो। तपाईँ कति वर्ष बस्नुभयो विदेश?
म त 2 वर्ष बसेँ।
2 वर्ष। 2 वर्ष बस्दा त आफ्नो परिवार छोडेर तपाईँ बाहिरिनु पर्दा त अहिले रुनुभयो, यस्तो गाह्रो अवस्था छ भने 10-12 वर्षदेखि भनौँ न जुगौँसम्म विदेश बस्नेको त्यो पीडा कस्तो होला क्या, जसलाई पर्यो त्यसले भोग्छ भन्छन् नि, यो साँचो हो नि है?
एकदम एकदम साँचो हो। मलाई त भनिहालेँ नि, मैले 22 महिनाको छोरा छोडेर विदेश गएको थिएँ।
हजुर।
म त्यस्तै 4 देखि 5 घन्टा सुत्नु पाउँथेँ, त्यतिखेर नि म झस्केर बिउजिन्थेँ क्या। के लाग्थ्यो भने म त हस्पिटलमा थिएँ होइन, बच्चा हेर्थेँ अनि बच्चै हुन्थ्यो, तर पनि मैले यहाँ बच्चा यहाँ छोडेर गएँ भने मलाई कस्तो लाग्थ्यो भने आमा मेरो त सानो छोरा छ नि त, त्यो बाटो क्रस गर्दै गर्दाखेरि गाडीले क्याच्च पारिदिएको हुन्थ्यो क्या मन, कतै छतमा गएर भङ्ग झर्क्यो भएर यसरी बिउजिन्थेँ म।
के काम गर्नुहुन्छ
त्यति त्यो नरुएको भन्ने त दिनै हुँदैन थियो क्या त्यो छोराछोरी छोडेर।
भनेपछि के छ तपाईँ विदेश जान नजान के छ तपाईँको सुझाव भनिदिनुहोस् त? सकेसम्म विदेश नजाउँ, यहीँ गरौँ।
सकिन्न भने विदेश जाउँ भन्ने त्यो धेरैको हुन्छ नि।
म चाहिँ के भन्छु भने स्वदेशमा बसेर भनौँ न, अब एउटा घर कोठा भाडा लिएर बस्न महिनाको 10,000को कोठा भाडा हुन्छ हो कि होइन भन्नुहोस् त। छोराछोरी पढाउनलाई 10,000 भन्दा एउटा बच्चा छ भने पनि 10,000 भन्दा कमीले पुग्दैन। र खाँदा ओर्दाखेरि हामीलाई एउटा श्रीमान श्रीमती र एउटा छोरा भयो भने नि 50,000 घटीले काठमाडौँमा चल्दैन। श्रीमानको कमाइ कति हुन्छ? 20,000 भयो भने ओहो 20,000 भनेको हुन्छ। श्रीमतीको लगभग यहाँनिर त्यो बच्चाले गर्दाखेरि त्यसलाई ल्याउँदा लाँदा कमाइ नै हुँदैन भनेदेखि त्यो 20,000ले कसरी घर चल्छ त?
हो,
विदेश जानु त एकदमै बाध्य हो। अनि त्यस पछाडि के गर्नु पर्ने भयो कि श्रीमानलाई छाडा छोडिदिएर अब तिमी कमाऊ, छोराछोरी हेर, जे गर्छौ गर, म चाहिँ लागेँ भनेर हामी जस्तो श्रीमती विदेश लाग्नुपर्ने हुन्छ कि जे गर्छु म छोराछोरीलाई आफ्नो अर्डरमा राख्छु, म बस्छु, बुढा हजुर जानुहोस् भनेर नमस्कार गरेर श्रीमानलाई पठाउनु पर्ने यो बाध्य हो, रोज्नै पर्छ।
यो दुईटामा एउटा रोज्न पर्यो है।
यो चाहिँ प्राय जति हेर्नुहोस् श्रीमान श्रीमती दुईजनै नेपालमा हुनेहरू हाँसी खुसी कोही छ जस्तो मलाई लाग्दैन। त्यो मेरो अनुभव है, नहुनु नि सक्छ।
ल अब हामी अन्तिममा छौँ। तपाईँ कलाकार हुनुहुन्छ, अब कलाकार भइसकेपछि तपाईँले कलाकारिताको भूमिका निभाउनु पर्ने हुन्छ। अब कतिपयले चिन्नुहुन्न होला, कतिपयले तपाईँको सिरियलै नहेरे पनि हुनसक्छ, अथवा हेरेर पनि ए दिदीले चाहिँ एउटा केही यसो डाइलग अथवा केही गर्दै हुन्थ्यो भन्ने।
मलाई छ नि, म सिरियलै नहेरे पनि मलाई चिन्छन्।
हजुर।
म धेरैजनासँग मेरो अनुहार मिल्छ क्या। कतिजना एकजनाले त मलाई चाबेलमा एक थपरै हिर्काएको छ।
किन?
म चाहिँ झापा के अरे उर्लाबारीको के भन्ने ठाउँ छ अरे, के फाफरबारी भन्ने ठाउँ छ अरे हो, फाफरबारीको माइली अरे।
हजुर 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 होला।
हिँड्दै हिँड्दै ढाडमा एक थपर हिर्काए, यसो फर्केर हेरेँ, अनि हजुरले मलाई चिन्नुहुन्छ भने त तँ फाफरबारीको माइली होइनस्।
के रहेछ उहाँको त्यस्तो माइलीको चाहिँ?
उनीहरू साथी साथी हुनुहुँदो रहेछ, लास्टमा सरी भनेर जानुभयो।
ए
त्यसै गरी अहिले अब भुन्टीमा खेलिरहनु भएको छ एकजना दिदी, उहाँ त्यही मेरो अहिले भदैनी कान्छीमा भदैनी भएर खेलेको उसको मम्मी है। त्यतातिर मैले त्यतिखेर के भाग्य सिरियलमा म पनि जान्थेँ क्या, अनि मलाई ऊ भनेर पनि चिन्नुहुन्थ्यो, उहाँको नाम मलाई आएन है।
हजुर।
त्यस्तै गरी ऊ उहाँ आफै झुकिनुहुन्छ मलाई शर्मिला भनेर। त्यस्तै गरी मैले शर्मिलाको नामले नि जुन कुराहरू गर्दै आउँदाखेरि भन्नु पर्दो रहेछ, मैले नराम्रो भन्नु खोजेको होइन।
शर्मिला भन् गाली गर्नुहुन्छ भनेपछि तपाईँलाई
जुन बेला शर्मिलालाई अलिकति गाली आउँदै थियो नि, गाह्रो अवस्था थियो नि, त्यतिखेर मलाई 2-4 दिन बाहिर निस्किर हिँड्नु नि मन लागेन कि त्यस्तै भयो, झुकेका थिए मान्छे।
गाह्रो अवस्था थियो। के भन्थे तपाईँलाई?
ऊ शर्मिला शर्मिला यही होइन यही होइन भन्थ्यो क्या। त्यसो भन्दाखेरि अब त्यसरी मैले इन्सल्ट गरेर भन्नु खोजेको होइन, उहाँको राम्रै अवस्थामा पनि मसँग झुकेका थिए। म योभन्दा 2 वर्ष अगाडि काभ्रे जाँदाखेरि गाडीमा थिएँ, म कान्छाको सुटिङमा गइरहेको थिएँ तिन पुग्ले होइन। जाँदै गर्दाखेरि गाडी रोकेँ क्या, गाडी रोक्यो, आउनुहोस् न बाहिर निस्किनु न, हजुरसँग फोटो खिच्न चाहन्छौँ भने है, ल ठिक छ भनेर बाहिर निस्केर फोटोसोटो खिच्यो है। बस्नुहोस् न बस्नुहोस्, काँक्रा खाएर जानुहोस् भने, अनि काँक्रा चिरेर दियो, खाइयो मजाले है। अनि त्यहाँबाट तिमी त हाम्रो भान्जी पर्छौ नि भन्नुभयो क्या। अनि कसरी र सर भने क्या मैले, अँ तिमी उ त्यहीँ होइन तिम्रो मामा घर भन्नुभयो क्या। अनि लास्टमा होइन नि, के को भन्नु ठान्नु भएको थियो हजुरले भन्दा, शर्मिला होइन तिमी? म शर्मिला होइन माया हो भने। अनि उठेर हिँड्ने बेला यस्तो लाज भयो कि न पैसा तिरेर हिँड्नु न त्यतिकै हिँड्नु, त्यस्तो भएको छ। मिल्छ
भनेपछि अब नाम धेरैसँग, अब तपाईँको नाम भन्दा नि अनुहार सबैसँग मिल्यो, कलाकारसँग धेरै कलाकार।
सबैसँग भन्दा नि कोही कोहीसँग चाहिँ मिल्न जाँदो रहेछ। शर्मिलाजीसँग चाहिँ मिल्छ अरे। पोहोर परार त्यहीँ इन्द्रेणीमा पनि शर्मिलाजी पारी नाचिरहनु भएको थियो, म वारी नाचिरहेको थिएँ। अनि तल बस्नुले भन्दै थियो कि के हो वारी पनि शर्मिला पारी पनि शर्मिला भन्दै क्या। मलाई सोध्छन् कतिले।
हस्, धन्यवाद है त यहाँलाई समय र संवादको लागि।
धन्यवाद।